हेलो एन्ड नमस्ते एभ्रिवान, बुढा सरको कोरियन क्लासको अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। 안녕하세요 여러분.
네, 안녕하세요, 선생님.
네, 잘 지내고 있어요?
네, 잘 지내고 있어요.
네, 여러분 식사하셨어요?
네, 했어요.
네, 이제부터 수업을 시작하겠습니다. हुन्छ, अब हामी क्लास सुरु गर्छौँ है। यसै पनि अलिकति ढिलो भइसकेको छ। हुन्छ, आज चाहिँ हामीले 17과 पढ्छौँ है, युनिट 17 पढ्छौँ। र यो युनिट 17 मा चाहिँ के छ भनेपछि स्वास्थ्यको बारेमा छ कि आज स्वास्थ्य सम्बन्धी पढ्छौँ। 잠을 푹 자면 좋겠어요 भन्छ है। 면우면 좋겠다, डडट भए चाहिँ राम्रो हुन्थ्यो भन्ने ग्रामर पनि प्रयोग गरेको छ। त्यसपछि 잠을 자다 भनेको सुत्नु, फुक भनेको के हो त राम्ररी एकदम गहिरो सुत्नु के है, गहिरो सुत्नु त्यो भन्ने चाहिँ अर्थ लाग्छ। 잠을 푹 자면 좋겠어요 भन्छ हैन, राम्ररी गहिरो निद्रा लिएर सुत्यो भने राम्रो हुन्छ भन्ने कुरा चाहिँ गरेको छ। त्यसो भने आज हामीले छुजे भन्छ विषय अथवा शीर्षकमा चाहिँ केसको बारेमा, कुन टपिकको बारेमा पढ्छौँ भनेपछि खनगाङ भन्छ, स्वास्थ्यको बारेमा पढ्छौँ है। स्वस्थ हुनको लागि 건강하기 위해서 어떤 행동을 해야 돼요? 그리고 건강하기 위해서 어떤 음식을 먹어야 돼요? 그 대해서 좀 알아보도록 하겠습니다. है, आज त्यसको बारेमा बुझ्नेछौँ। त्यसै गरी 어휘와 문법, शब्दावली र व्याकरणमा चाहिँ आज हामीले यो युनिट 17 मा पढ्नुपर्ने के छ त भनेपछि 건강한 생활 습관 भनेर भन्छ। स्वस्थ जीवनशैली के, स्वस्थ जीवनशैलीको लागि कस्तो बानीहरू चाहिँ गर्नुपर्छ त्यसको बारेमा पढ्छौँ। त्यसै गरी 건강 이상 증상 भन्छ, स्वास्थ्यमा देखिने के त 이상하다 भनेको अनौठो हुनु, असामान्य प्रकारको 증상 भनेको लक्षण है, सिम्टम्स, SYM symptoms है, असामान्य लक्षणहरूको बारेमा पढ्छौँ है। स्वास्थ्यमा देखा पर्ने असामान्य लक्षणको बारेमा पनि पढ्छौँ। त्यसै गरी यो युनिटमा पर्ने ग्रामरमा चाहिँ हामीले 동사, 형용사, 으면 좋겠다, क्रियापद र विशेषणसँग प्रयोग गरिने के त यो भइदिए चाहिँ के हुन्छ त राम्रो हुन्छ, राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ पढ्छौँ भने अर्को ग्रामर चाहिँ हामीले 명사, नामपदसँग ए लाग्ने हो। यो चाहिँ कुनै पनि कुरा राम्रो हो या होइन त्यो भन्दाखेरि प्रयोग गरिने हो। यसको बारेमा विस्तृत अहिले पढाउँदाखेरि म तपाईँहरूलाई भन्ने नै छु। त्यसै गरी वाल्तोङमा हेर्नु त, क्रियाकलाप र गतिविधिमा चाहिँ आज हामीले के पढ्छौँ त भनेपछि 건강에 대해 조언하기 भन्छ है। के गर्ने त भनेपछि स्वास्थ्यको बारेमा कसैलाई सल्लाह सुझाव गर्ने के है। त्यसै गरी 건강한 생활 습관에 대해 글쓰기, स्वस्थ जीवनशैलीको त्यो बानी, जीवनयापन, स्वस्थ जीवनशैलीको बानीको बारेमा हरफ पनि केही लेख्न सिक्छौँ। जस्तो तपाईँहरूलाई कहिलेकाहीँ सोध्न सक्छ है, पछि किपमा पनि तपाईँहरूले फेक्चासुकी हिफेक्चासुकी भनेर त्यसरी लेख्न पनि दिएको हुन्छ। त्यति बेला चाहिँ अब 여러분은 건강하기 위해서 어떤 행동을 해야 돼요? अथवा 어떻게 해야 합니까? 어떻게 생각합니까? भनेर त्यसरी प्रश्न गर्यो भने आज हामीले जुन जुन पढ्छौँ त्यसैको आधार मानेर ती वर्डहरू ती युज गरेर, हुन त नर्मल्ली हामीलाई थाहा भएकै कुरा हो, तर त्यही कुरालाई कोरियन भाषामा कसरी अभिव्यक्त गर्न सकिन्छ त भन्ने कुरा चाहिँ सिक्छौँ है। अनि त्यसै गरी मुनावा छङ्बो संस्कृति र जानकारीमा चाहिँ यो युनिटमा आज हामीले मिनगान योपको बारेमा पढ्छौँ। मिनगान योपप भनेको चाहिँ घरेलु उपचार है, घरेलु उपचारको बारेमा पढ्छौँ। के छ त कोरियाको घरेलु उपचारमा के के छ त, के के गरिन्छ त्यो सम्बन्धी चाहिँ अध्ययन गर्नेछौँ। 네, 그러면 여러분 다들 이 책에 나오는 이게 춘 그림을 자세히 봐주시기 바랍니다. है, यो चित्र चाहिँ एकदम राम्रोसँग हेर्नु त, यहाँनिर के गर्दैछ हैन, यहाँ के गर्दैछ, यहाँ के गर्दैछ।
त्यसपछि यहाँनिर तपाईँहरूलाई केही प्रश्न सोध्यो। 이 사람들은 건강을 위해서 뭘 해요? भनेर भन्छ। ल, 여러분 이 첫 번째 그림을 잘 보고 좀 대답해 주시기 바랍니다. 이 사람들은 건강을 하기 위해서 뭘 하고 있어요?
이 사람
이 사람들은 건강을 위해서 자전거를 탑니다.
운동을 해요.
네, 전 자전거를 타고 있어요. होइन? साइकल चाहिँ चढिरहेछ, साइक्लिङ गरिरहेछ। 그러면 이 두 번째 그림을 잘 보세요. 이 사람들은 건강을 위해서 뭘 하고 있어요?
이 사람들은 건강을 위해서 골고루 음식 먹고 있습니다.
골고루 भन्छ है, 골고루। 골고루 먹다 भनेको चाहिँ समान रूपले सन्तुलित भोजन खानु के है, त्यो चाहिँ भन्छ है। ल, 그러면 이 세 번째 그림에 이 사람은 건강을 위해서 뭘 해요?
이 사람은 건강을 위해서
이 사람은 건강 위해서 푹 쉬고 있습니다.
네, 푹 자고 있습니다. है, के त गहिरो निद्रा राम्ररी सुतिराखेको छ।
자고 있습니다.
그러면 여러분은 건강을 위해서 뭘 해요?
저는 건강을 위해서 자주 운동해요.
오, 어떤 운동을 자주 해요?
그냥 요가예요.
아, 요가예요? 오, 너무 잘해요.
네.
요가 하면 마음도 좋고 머리도 좋고, 너무 잘해.
네.
ल, त्यसो भने 어휘와 문법 1 पढ्छौँ है। शब्दावली र व्याकरण एकमा चाहिँ के छ त? यहाँनिरको एकदम इम्पोर्टेन्ट छ है, यो एकदम इम्पोर्टेन्ट छ, त्यसैले 좀 집중해 주시기 바랍니다. अलिकति कन्सन्ट्रेट हुनुहोला। अब यहाँनिर के छ त भनेपछि 여러분의 건강은 어때요? 보통 어떻게 생활해요? भन्छ। तपाईँहरूको स्वास्थ्य चाहिँ कस्तो छ अनि प्राय कसरी चाहिँ जीवनयापन गर्नुहुन्छ भन्ने कुरा छ। यहाँनिरको यो जुन वर्डहरू छ नि, अहि शब्दावली एकदम इम्पोर्टेन्ट छ। ल, 잠을 충분히 자다 भनेको के होला ल भन्नु त?
पर्याप्त सुत्नु।
प्रशस्त सुत्नु।
है, 잠을 자다 भनेको सुत्नु, 충분히 भनेको के त पर्याप्त, प्रशस्त रूपमा है, पर्याप्त रूपमा सुत्नु है। 충분하다, 넉넉하다 भन्ने पनि हुन्छ होइन। 넉넉하다 भनेको प्रशस्त हुनु। यसैको फान्ने माल चाहिँ के हुन्छ त भनेपछि 부족하다 र
부족하다, 모자라다,
모자라다.
모자라다 चाहिँ हुन्छ, अपर्याप्त हुनु भन्ने चाहिँ हुन्छ। अनि भर्खरै अगाडि एकजनाले भन्दै हुनुहुन्थ्यो 음식을 골고루 먹다 भनेको के होला?
सन्तुलित खाना खानु।
सन्तुलित खाना खानु है। त्यसै गरी 운동을 꾸준히 하다 भनेको
व्यायाम चाहिँ
व्यायाम निरन्तर
नियमित व्यायाम गर्नु।
रेगुलर गर्नु।
नियमित रूपमा व्यायाम गर्नु है।
नियमित।
म चाहिँ नियमित रूपमा व्यायाम गर्छु भन्नु पर्यो भने अब 저는 운동을 꾸준히 해요 भनेर भन्न सक्यो। त्यसै गरी 식사를 규칙적으로 하다 भनेको
नियमित तरिकाले खाना खानु।
खाना चाहिँ नियमित रूपमा खानु अथवा नियमित रूपमा भोजन गर्नु।
नियमित रूपमा
मतलब जस्तो बिहान छोसिक पनि खानु है, छोसिक भनेको बिहानको खाना, त्यसपछि छुङसिक भन्छ, छुङसिक भनेको दिउँसोको खाना पनि खानु, सक्सिक साँझको खाना पनि खानु है। यो चाहिँ ट्याक्क ट्याक्क गर्नु पर्यो भन्ने कुरा चाहिँ। त्यसपछि 편식이 심하다 भनेको के होला ल भन्नु त?
धेरै छानेर खानु।
धेरै छानेर खानु।
यो 편식이 심하다 भनेको चाहिँ छानेर खानु के, यो चाहिँ मिठो छ, यो मिठो छैन भनेर मिठो मिठो कुरा मात्र खाने होइन, नमिठो नखाने। यसरी छानेर हेर्नु त, आमा यो खोगी खोगी जस्तो छैन। ल, 편식이 심하다, हो यसरी छानेर खाने है। अनि त्यसपछि 잠이 부족하다, अब माथि पनि आइसक्यो।
निद्रा नपुग्नु।
निद्रा चाहिँ पुरा नहुनु,
कम हुनु, नपुग्नु।
है, निद्रा चाहिँ अपुग हुनु, अपर्याप्त हुनु भन्ने चाहिँ भयो।
अपुरा हुनु।
त्यसपछि 식사가 불규칙하다 भनेको
अनियमित खाना खानु, नियमित
अनियमित खाना खानु।
है।
अनियमित पऱ्यो।
규칙적으로 하다 भनेको चाहिँ नियमित रूपमा भोजन गर्नु, यो 식사가 불규칙하다 अनियमित रूपमा, जस्तो कहिले चाहिँ बिहानको खाना 10 बजे खाइदिने, अनि कति बेला चाहिँ 6 बजे खाइदिने हैन, कति बेला चाहिँ 12 बजे खाइदिने, यो चाहिँ के भयो त फुल क्युचिक, क्युचिक जगरो अप्ता, फुल भनेको अप्ता भन्ने अर्थ लाग्छ नि त हैन, नहुनु, नियम सम्मत नहुनु। त्यसै गरी 운동을 거의 하지 않다 भनेको
व्यायाम खासै नगर्नु।
व्यायाम नगर्नु।
व्यायाम।
व्यायाम चाहिँ खासै नगर्नु। ल अब माथिको यही दिएको केही शब्दहरूलाई प्रयोग गरेर तपाईहरुले ल भन्नु त त्यसो भए, 여러분은 어떻게 생활하고 있어요? 여러분은 건강을 하기 위해서 어떻게 생활하고 있어요?
저는 건강하기 위해서 잠을 충분히 하고 자고 음식을 골고루 먹고 운동을 꾸준히 해요.
아침에 일어나고 운동하고
है, त्यसरी भन्न सकिन्छ है। अब अलिकति मैले कसरी थोरै मैले यसमा पनि जोडिदिएँ भन्दाखेरि 저는 건강을 위해서 잠을 충분히 자고 그리고 음식도 골고루 먹고 또한 साथै 운동도 꾸준히 하고 있습니다 भनेर केही बिचमा ग्रामर प्लस यसरी चाहिँ भन्दाखेरि अझ के हुन्छ त बेस्ट हुन्छ है। यसरी भन्नु होला, एउटा कुरा भन्ने अथवा दुईवटा कुरा भन्ने, त्यसपछि फेरि खरिगो जोड्नु होला है। खुसुल सिएमको सन्दर्भमा मैले जोडिरहेको छु। अनि भन्ने, अनि भन्नुभयो, अझै अरू कुरा पनि थप्नुपर्ने छ पछाडि, तोहान साथै भनेर यसरी पनि जोड्न सकिन्छ है। ल यसरी चाहिँ भन्नु होला। अब यो केटीले के भन्न खोजिराखेको छ यहाँनिर हेर्नु त, 저는 건강한 편이에요। म चाहिँ स्वस्थ छु है, स्वस्थ खाले छु, स्वस्थतिर मेरो झुकाव छ भन्ने। अब त्यसरी अर्थ लगाउँदा नर्मली यहाँनिर अर्थ चाहिँ म स्वस्थ छु भन्ने चाहिँ अर्थ लाग्यो। 운동을 꾸준히 하거든요। अब यो केटी किन स्वस्थ रहेछ त भनेपछि यहाँनिर कारण दिने ग्रामर 거든요 भन्ने लगाएको छ। 운동을 꾸준히 하거든요, व्यायाम चाहिँ नियमित रूपमा गरेकोले हो भन्ने चाहिँ भयो है। त्यसो भने यहाँनिर के छ त भनेपछि 건강한 생활 습관에는 또 무엇이 있어요? 이야기해 보세요 भन्छ। 일찍 자고 일찍 일어나는 게 좋아요। चाँडै सुत्ने अनि चाँडै उठ्ने पनि राम्रो हुन्छ भन्छ। अरू के होला थप्नु त?
식사를 규칙적으로 하는 것이 좋아요.
네, 식사를 규칙적으로 하는 것이 좋아요. 또 뭐 있어요? 또 다른 거 뭐가 있어요? स्वस्थ जीवनशैलीको बानीहरू के होला भन्नु त? 건강한 생활 습관에는 또 무엇이 있어요?
음식을 골고루 먹는 것이 좋아요.
अनि अरू?
매일매일 운동하는
네, 꾸준히 운동하는 게 좋아요.
좋아요.
अनि अरू भन्नु? 잠을 푹 자는 게 좋아요.
잠을 좋아요.
충분히 자는 게 좋아요. होइन? ल ओके, त्यसो भने अब हामी यो ग्रामर पढौँ है। 통사, 형용사, क्रियापद र विशेषणसँग प्रयोग गरिने ग्रामर उ면 좋겠다 है। यो भइदिए त्यो भइदिए राम्रो हुन्छ भन्ने चाहिँ हुन्छ है। 좋겠어요 भनेर पास्ट टेन्सको आयो त राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ त्यसरी अर्थ लगाउन सकिन्छ। यो उ면 좋겠다 भन्ने कति बेला चाहिँ प्रयोग गरिन्छ त भनेपछि 회망을 말할 때 사용해요। कुनै पनि तपाईँको आशा अपेक्षाहरू भन्दाखेरि चाहिँ प्रयोग गरिन्छ के है। जस्तो अब यहाँनिर हेर्नुहोस् त, यो इक्जाम्पलबाट एकदम क्लियर हुनुहुन्छ। यो इक्जाम्पलमा के छ त भनेपछि 이 옷은 어떠세요 भनेर भन्छ। यो पसलमा गएको छ, यो कपडा कस्तो छ भनेर सोध्यो। अनि तपाईँहरूले पनि भन्नुहुन्छ नि त कपडा किन्न गएको बेला, सेम त्यही कुरा यहाँनिर जोडेको छ।
디자인은 마음에 드는데 조금 작으면 좋겠어요. डिजाइन चाहिँ मलाई मन पर्यो हैन, 마음에 들다 भनेको मन पर्नु, डिजाइन चाहिँ मलाई मन पर्यो तर है नुन्दे उन्दे ग्रामर लगायो, तर अलिकति सानो भइदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ हो कि है। उम्यन छोक्केता हैन, छाक्ताबाट फाछिम भएको कारणले छागुम्यन छोक्केछ, सानो भइदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ हो कि। ल अनि अरू इक्जाम्पल पनि हेर्नु त, जस्तो यहाँनिर खारानाको दुईवटाको संवादबाट पनि तपाईहरुलाई बुझाउन खोजिराखेको छ। अब यहाँनिर के छ त भनेपछि एकछिन पर्खनु ल। यहाँनिर के छ त भनेपछि 주말에 한국어 능력시험 보지요। सप्ताहन्तमा चाहिँ कोरियन भाषा दक्षता परीक्षा टोपिक भन्छ, त्यसैलाई 한국어 능력시험 भन्छ है। 여러분도 잘 알아요। तपाईहरुलाई पनि राम्रोसँग थाहा छ। कोरियन भाषा दक्षता परीक्षा फोजियो दिनुभयो हैन भन्नुहुन्छ, 네 맞아요, हजुर हो दिएको हो भन्ने कुरा चाहिँ भन्छ। 이번에는 꼭 합격하면 좋겠어요। यो पटकमा चाहिँ अनिवार्य रूपमा पास भइदिए राम्रो हुन्थ्यो भन्ने के आशा व्यक्त गर्दाखेरि 회망 भन्छ, आशा अपेक्षाहरू व्यक्त गर्दा यो भइदिए राम्रो हुन्थ्यो, त्यो भइदिए राम्रो हुन्थ्यो भन्दाखेरि प्रयोग गरिने ग्रामर हो। अनि अर्को इक्जाम्पल हेर्नु त, 이번 여름에 고향에 갔다 오면 좋겠어요। यो पटकको गर्मीमा चाहिँ के त जन्मगाउँ जन्मथलोमा गएर आयो भने राम्रो हुन्थ्यो भन्ने चाहिँ हुन्छ। 갔다 오다 गएर आउनु। त्यसपछि 비자를 연장할 수 있으면 좋겠어요। भिजा है, VISA भिजा, सातचुङ पनि भन्छ। भिजा चाहिँ थप गर्न सकियो भने के हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने चाहिँ छ। अब प्रयोगको सन्दर्भमा चाहिँ यो ग्रामर भनेको थोङ्सा क्रियापदसँग पनि प्रयोग गर्न मिल्यो, त्यसै गरी 형용사 विशेषणसँग पनि प्रयोग गर्न मिल्यो। प्रयोग गर्ने सन्दर्भमा क्रियापद अथवा विशेषणको धातुमा अथवा VST मा फाचिम छ भने उम्यन छोखेत्ता लगाउने है। जस्तो मक्ताको मगुम्यन छोखेत्ता, छाक्ताको छागुम्यन छोखेत्ता, र फाचिम छैन भने चाहिँ खादाको खाम्यन छोखेत्ता, 건강하다को 건강하면 좋겠다 भनेर यसरी चाहिँ बनाउन सकिन्छ। अब यही माथिको केही ग्रामरलाई हामीले यो अहिले पढेको ग्रामरलाई युज गरेर अब हामीले के गर्छौँ त भनेपछि वाक्य बनाएर हेर्छौँ ल। 가족들이 무엇을 하면 좋겠어요 भन्छ। परिवारले चाहिँ के चाहिँ गर्यो भने राम्रो हुने थियो, राम्रो हुन्छ भनेर भनेको छ हैन। जस्तो भोगीमा हेर्नु त, भोगीमा चाहिँ के छ त भनेपछि ताल छोरीले चाहिँ 일찍 일어나다 चाँडै उठ्नु, 우리 딸이 일찍 일어나면 좋겠어요। हाम्रो छोरीले चाहिँ चाँडै उठिदियो भने के हुन्थ्यो त, राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ गर्छ। ल 일어나다को चाहिँ 일어나면 좋겠어요। फाछिम नभएको कारणले गर्दा 면 좋겠다 लगाएको छ। ल त्यसो भने ओके, ल सुशीला बिसी अनि त्यसपछि सुरक्षा दुईजना आउनुहोस् त। ल माइक म्युट गर्नु त।
네, सर।
सुशीला पनि आउनुहोस् त। ल आउनुभयो?
हजुर।
ल ओके, के छ यो ग्रामर त बुझ्नु भएको छ है, पहिले पनि जान्नु भएको थियो होला, यो सजिलो बेसिक लेभलकै ग्रामर हो।
हजुर।
ठिक छ। त्यसो भने माथि उदाहरणमा दिए जस्तै यो एक नम्बरको वाक्य बनाउनु त सुरक्षाले।
ए छ सर। 제가 남편이 아침을 꼭 먹으면 좋겠어요.
저희 남편이 아침을 꼭 먹으면 좋겠어요. ओके, यसरी चाहिँ बनाउन सकिन्छ। अनि यो 2 नम्बरको सुशीलाले बनाउनुहोस् त।
제 딸을 게임을 덜 하면,
제 딸이,
제 딸이 게임을 덜 하면 좋겠어요.
좋겠어요. के चाहिँ भन्नु खोजेको यो भन्नु त? 게임을 덜 하다 भनेको के होला?
गेम चाहिँ अलि कम खेल्यो भने चाहिँ राम्रो हुन्थ्यो होला।
गेम नखेल्नु।
अलिक कम खेल्नु, गेम कम खेल्यो भने ठिक हुन्थ्यो।
더 भनेको चाहिँ धेरै हुन्छ है, 덜 भनेको कम अथवा थोरै भन्ने अर्थ लाग्यो है।
हजुर। हस्।
제 딸이 मेरो छोरीले चाहिँ 게임을 덜 하면 좋겠어요. गेम चाहिँ अलिकति कम खेलिदिए राम्रो हुन्थ्यो है, खालि गेम मात्र खेल्ने काम गर्छ, पढ्नु छैन हैन, त्यस्तो चाहिँ भयो के। 제 딸이 게임을 덜 하면 좋겠어요. 덜 भनेको कम अथवा थोरै, 더 भनेको धेरै, 덜 भनेको कम अथवा थोरै, त्यसरी चाहिँ बुझ्न सकिन्छ। त्यसो भए फेरि यो साम्बनको सुरक्षाले।
저희 남편이 술을 덜 마시면 좋겠어요.
네. सुरक्षा 씨 결혼했어요?
안 했어요, 선생님.
아직 안 했으면 나중에 결혼하면 수록자 씨 남편이 술을 안 마시면 좋겠다.
음,
근데 마셔도 덜 마시면 좋겠어요. होइन?
네네.
के छ, खाने मनपर्छ कि तपाईँलाई नखाने मनपर्छ?
नखाने खाने त मनै पर्दैन।
ल ठिक छ है। ओके। 제 남편이 술을 덜 마시면 좋겠어요. मेरो श्रीमानले, मेरो पति परमेश्वरले होइन के त थोरै रक्सी चाहिँ थोरै पिदिए राम्रो हुन्थ्यो। कतिलाई त कति तनाव हुन्छ नि होइन, धेरै रक्सी पिदिएर, त्यस्तो चाहिँ राम्रो होइन।
हजुर।
ओके ल, अनि त्यसपछि 여러분은 올해 꼭 하고 싶은 일이 있어요? 친구와 이야기해보세요. भन्छ। ल 그러면 सुरक्षा 씨,
네, 선생님.
올해 꼭 하고 싶은 일이 있어요?
네, 있어요.
무엇이 있어요?
저는 올해 한국어를 잘하고 싶어요.
네, 그리고
그래서 올해 한국말을 잘하면 좋겠어요.
그래서 네. अब तपाईँले आफ्नो भन्नु पर्यो हैन, 우리 पनि प्रयोग गर्नुभयो, ठिकै छ। कोरियाको 우리 문화 भन्ने छँदैछ। 저는 올해 한국말을 꼭 배우고 싶어요, हैन? ल ठिक छ।
हजुर।
अब यहाँनिर त्यही इक्जाम्पल के दिएको छ हेर्नु त। 저는 올해 한국어 능력시험 3급에 합격하면 좋겠어요. म चाहिँ यो वर्षमा चाहिँ टपिकको के कोरियन भाषा दक्षता परीक्षा टपिकको 3 लेभलमा चाहिँ पास भइदिए चाहिँ, पास भयो भने चाहिँ के हुन्थ्यो, राम्रो हुन्थ्यो भनेर भनेको छ। ल अब जस्तो हाम्रो फ्यङ्का दिने जुन फ्यङ्काको तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ मेरो चाहिँ साधन फ्यङ्कामा 저는 저희 올해 이 사전평가 시험에 5단계 배정하면 좋겠어요. 5 लेभल आइदियो भने है, 5 लेभल प्लेसमेन्ट भयो भने के हुन्थ्यो त, राम्रो हुन्थ्यो भनेर त्यसरी के गर्नु पर्यो त, कामना गर्नु पर्यो। हुन्छ, केही छ त यहाँसम्म क्लियर हुनुहुन्छ?
हजुर सर।
ल 그러면 오케이 조금 앞으로 넘어가도록 하겠습니다. 어휘와 문법 2मा हेर्नु त, शब्दावली र व्याकरण 2मा यहाँको पनि एकदम इम्पोर्टेन्ट छ है, यो पनि इम्पोर्टेन्ट मिनिङहरू छ, यो पनि एकदम जान्नु नै पर्छ तपाईँहरूले। 지금 괜찮아요? 어디가 안 좋아요? भन्छ। अहिले ठिकै छ, कहाँ चाहिँ राम्रो छैन हैन, 어디가 안 좋아요, कहाँ चाहिँ के भएको छ हैन, कुन भागमा के भएको छ, शरीरको कुन अङ्गमा के भएको छ हैन, त्यस्तो त्यस्तो त्यो अर्थमा चाहिँ सोध्न खोजिरहेछ। अगाडि सुरुमा हामीले पढेको थियौँ नि 이상한 हैन, 이상한 증상, असामान्य लक्षण के यो है, असामान्य लक्षणमा जस्तो हेर्नु त 안색이 안 좋다 भनेको के होला ल भन्नु त?
अनुहार राम्रो नदेखिनु।
अनुहार राम्रो नदेखाउनु है। हो, त्यसपछि 힘이 अथवा 기운이 없다 भनेको
शक्ति नहुनु।
शक्ति नहुनु, बल नहुनु, ऊर्जा नहुनु होइन, शरीरमा के कहिलेकाहीँ हुन्छ नि एकदम थकित भएर होइन, शक्ति नभए जस्तो।
तागत नहुनु।
힘이 없다, 힘이 없어요 भनेर भन्छ। 입맛이 없다 भनेको
खानु मन नपर्नु।
मुख नमिठो हुनु।
भोक नलाग्नु है, यो स्वाद नहुनु कि खानाको स्वादै नहुनु, खानै मन नपर्नु, त्यो टाइपको है। जस्तो कहिलेकाहीँ अब केही पिर चिन्ता पऱ्यो भने अथवा कहिलेकाहीँ रुगाखोकी लाग्यो भने बिरामी भएको बेला त्यति बेला पनि त हुन्छ नि त होइन। हो त्यो इम्मासी हप्ता है, खान मन नलाग्नु अथवा खानामा स्वाद नहुनु भनेर बुझ्न सकिन्छ। अजिरप्ता भनेको
रिङ्गटा लाग्नु।
रिङ्गटा।
रिङ्गाटा लाग्नु है, चक्कर लाग्नु, रिङ्गाटा लाग्नु, त्यसरी चाहिँ। 얼굴에 뭐가 나다।
अनुहारमा केही आउनु, केही देखा पर्नु आउने।
अनुहारमा के
ल तपाईँहरूको पनि केही आएको छ त अनुहारमा?
छ सर।
पिम्पल आएको।
मेरो पनि आयो, यो कोरिया आइसकेपछि यो दागै आयो नि। के छ, केही आइडिया छ कि तपाईँहरूलाई? के छ उपचार, केही गर्दा राम्रो हुन्छ कि?
Skin care.
Skin care सम्बन्धी कसैलाई अलिक विस्तृत छ भने मलाई यसो पर्सनलमा मेसेज पठाउनु होला त। पैसा जतिसुकै लागोस् त्योसँग सरकार भएन, मलाई चाहिँ हुनु पर्यो त्यो टाइपको। कसैलाई आइडिया छ भने यसो चाहिँ गर्नु सर, तपाईँले यो लगाउँदा चाहिँ राम्रो होला भनेर मलाई यसो मेसेज गर्नु होला त।
कालो पोतो आएको सरको?
हजुर?
के त्यो कालो पोतो आएको?
अँ हो त्यो नि। ल ठिक छ। त्यसपछि 열이 나다 भनेको
ज्वरो आउनु।
ज्वरो आउनु।
열이 나면 어떤 무슨 약을 먹어야 돼요?
एरिन।
네, 먹어야 돼요. ए,
ज्वरो आएपछि कुन औषधि खानुपर्छ भन्नु त?
두통약을 먹어야 돼요.
그거는 머리가 아플 때 먹는 약이잖아요. 머리가 아프면 두통약 होइन?
위아린. 아, 네.
해, 열, यस्तो होला है, हे
ए ए।
아, 네.
अलिकति यस्तो नै होला, हे यल चे भन्छ कि है। 열이 나면 ज्वरो आउँदा खाने औषधिलाई हेयलचे भनेर भन्छ। तपाईँले त्यो भनेको
टाउको दुख्दा।
두통약 भनेको 머리가 아플 때 है, 머리가 아플 때 चाहिँ के हो त? 두통약 हो भने 열이 날 때 해열제। 소화가 안 되다।
पाचन नहुनु।
अपच हुनु।
है, पेट राम्रो नहुनु, पाचन नहुनु भन्ने। 소화가 안 될 때는 어떤 약을 먹어야 돼요?
소화제를।
소화제를 डाइजेस्टिभ चाहिँ के गर्नु पर्यो? 먹어야 돼요. 몸살이 나다।
शरीर दुख्नु।
शरीर दुख्नु।
몸살이 나다 भनेको 온 몸이 아프다, पुरै शरीर दुख्नु के है, पुरै शरीर दुख्नले के भन्छ त? 몸살이 나다, 온몸이 아프다, पुरै शरीर दुख्नु है। यसरी चाहिँ बुझ्न सकिन्छ। ल अब यति कुरा जानिसकेपछि अब तपाईँलाई कहिलेकाहीँ भन्नु पर्यो होइन, अब यो प्रयोग गरेर भन्नु सक्नुहुन्छ। अब यो सामान्य कुरा नै छ, तर यही कुरा फेरि डेली प्र्याक्टिस नगर्दाखेरि नजानेको जस्तो हुन्छ। ओके, अब यहाँनिर हेर्नुहोस् त, 저는 소화가 안 돼요. 요즘 계속 그러대요 भन्छ होइन। आजभोलि चाहिँ मेरो चाहिँ पाचन हुँदैन है, खाएको केही पनि पच्दैन, आजभोलि चाहिँ लगातार त्यस्तै भइरहेको छ नि भनेर भन्छ है।
सर, एलर्जीलाई के भन्छ?
एलर्जीलाई त ठ्याक्क अहिले मलाई पनि याद आएन त्यो त है।
खरावायो भन्छ हो।
हजुर?
खरावायो भन्छ।
होइन, खारियप्ता भनेको त्यो चिलाउनु नै भन्छ एलर्जी।
अनि खोक्नु पनि भन्दो रहेछ नि होइन, खरावायो भन्दा त फेरि।
त्यही खोकी लाग्दाखेरि, जस्तो रुगा खोकी लाग्दाखेरि चिलाउँछ नि त होइन, कहिलेकाहीँ घाँटी के चिलाउने हो, त्यति बेला चाहिँ भन्न खोजेको त्यो चाहिँ है।
म आज एलर्जी भएर हस्पिटल गएको कि, अनि खरावायो
त्यो हो, त्यो त्यति बेला हो। जस्तो कहिलेकाहीँ रुगा खोकी लाग्यो भने घाँटी खसखसाउने, अलिकति चिलाएको जस्तो गर्छ नि होइन, एलर्जी जस्तो पनि हुन्छ हो, त्यही भएर त्यो भनेको। ल त्यसपछि हेर्नु त, 여러분은 피곤할 때 어디가 안 좋아요? 저는 피곤할 때 어지러워요 भनेर भन्छ। यो मान्छेलाई चाहिँ थकित हुँदाखेरि चाहिँ रिङ्गाटा लाग्दो रहेछ।
그러면 여러분은 피곤할 때 어디가 안 좋아요?
저는 피곤할 때 안색이 안 좋아요.
안색이 안 좋아요. 네, 맞습니다. 그리고 또 어디가 안 좋아요?
저는 피곤할 때 좋아요.
몸살이.
아니, अरूले भन्नुहोस्। ओके, हुन्छ। अब फेरि हामी के गर्छौँ त, अर्को ग्रामर पढ्छौँ है। त्यसपछि चाहिँ 명사सँग ए भन्ने ग्रामर। अब हामीले योभन्दा पहिले चाहिँ हामीले योभन्दा पहिले चाहिँ दुईवटा ग्रामर पढिसकेको छौँ यो 명사सँग ए। जस्तो एउटा के छ भनेपछि छाङ्सो, ठाउँको नामको पछाडि ए लाग्छ हैन। त्यसपछि सिगान, समयको पछाडि पनि ए लाग्छ। जस्तो छाङ्सो भन्नुपर्दा 저는 회사에 가요, 저는 카페에 가요, 저는 은행에 가요 भनेर छाङ्सोको पछाडि ठाउँको नामको पछाडि ए भन्ने यो भयो। अनि दुई नम्बरमा सिगान ए, समयको पछाडि, जस्तो 몇 시에 일어나요 है, अथवा 무슨 요일에 휴가요 아니면 무슨 요일에 일해요 है, जस्तो 월요일에 출근해요 भनेको त्यो पनि समय नै हो। अथवा 몇 시에 일어나요? 저는 보통 아침 7시에 일어나요, 8시에 일어나요 भनेर एउटा समयको पछाडि लाग्ने, एउटा चाहिँ ठाउँको पछाडि लाग्ने ए भनेर सिकेको थियो। आजको ए भनेको अलिकति फरक छ। अब हेर्नुहोस् है कस्तो फरक भनेपछि ल यो चाहिँ हो कि 어디에 좋은지 나쁜지를 말할 때 사용해요। कहाँ चाहिँ राम्रो छ र कहाँ चाहिँ खराब छ भन्दाखेरि प्रयोग गरिन्छ। जस्तो अब यो इक्जाम्पल हेर्नु त अझ तपाईँहरू क्लियर हुनुहुन्छ। जस्तो यो इक्जाम्पलमा के छ भनेपछि 이링씨 당근을 잘 먹네요, 당근을 좋아해요 भन्छ। इरिङजीले गाजर चाहिँ राम्रो खानुहुन्छ नि होइन, तपाईँलाई गाजर मनपर्छ भनेर सोध्छ। अनि यो मान्छेले के भन्छ हेर्नु त, 당근은 눈에 좋아요, 그래서 많이 먹으려고 해요 भनेर भन्छ। गाजर चाहिँ आँखाको लागि राम्रो हुन्छ है। माथिको ग्रामरले के भनेको छ हेर्नु त, 어디에 좋은지 어디에 나쁜지를 말할 때 사용해요। कहाँ चाहिँ राम्रो हुन्छ, कति बेला चाहिँ राम्रो हुन्छ होइन, अथवा कहाँ चाहिँ नराम्रो हुन्छ भन्दाखेरि प्रयोग गरिने हो। अब यहाँनिर के भनेको छ त भनेपछि 당근은 눈에 좋아요। गाजर चाहिँ केसको लागि राम्रो हुन्छ? आँखाको लागि हुन्छ। यसमा भिटामिन ए पाइन्छ, भिटामिन ए भनेर हामीलाई थाहा छ नि त होइन। 그래서 많이 먹으려고요। त्यसैले के त धेरै खाने विचार गरिराखेको छु अथवा प्रयास गरिराखेको छु भन्ने चाहिँ त्यसरी अर्थ लगाउन सकिन्छ। अझै अरू इक्जाम्पल हेर्नुहोस् त। जस्तो यहाँ संवादबाट पनि तपाईँहरूलाई सिकाउन खोजेको छ। 요즘 계속 피곤한 것 같아요 भन्छ। आजभोलि लगातार रूपमा थकित जस्तो देखिनुहुन्छ भनेर भन्छ है। 그러세요. 그럼 귤을 드세요. 귤은 피로 회복에 좋아요 भनेर भन्छ है। त्यस्तै हो है, खैकुन्नी होइन त्यो प्रकारको क्रम। त्यसो भने खिउल चाहिँ खानुहोस् भनेर भन्छ। खिउल भनेको के हो भन्नु त?
सुन्तला। सुन्तला।
ओरेन्जी सुन्तला जस्तै देखिने, अलिकति ठुलो हुन्छ होइन, त्यसलाई भन्छ खिउल। मौसम जस्तो नेपालमा अब त्यो मौसम टाइपको भनिन्छ, त्यो चाहिँ 귤을 드세요 भन्छ। 귤은 피로 회복에 좋아요। यो 귤 चाहिँ 피로 थकित है, थकितको 회복하다 भनेको चाहिँ रिकभरी गर्ने भन्ने चाहिँ हुन्छ कि, रिकभरी गर्नु त अङ्ग्रेजी शब्द भयो, नेपालीमा ठ्याक्क अर्थ लगाउँदा चाहिँ 피로 회복에 좋아요 भनेको चाहिँ थकित चाहिँ थकान मेटाउनमा अथवा थकित थकान कम गर्नमा भन्न चाहिँ त्यसरी अर्थ लगाउन सकिन्छ। थकान मेटाउनमा, थकित कम गर्नमा के हुन्छ त, राम्रो हुन्छ भनेर बुझ्न सकियो है। ल अनि त्यसपछि 감기에 भिटामिन सी가 좋아요। रुगाखोकीमा चाहिँ के हुन्छ त? भिटामिन चाहिँ राम्रो हुन्छ है, भिटामिन सी चाहिँ राम्रो हुन्छ। 담배는 건강에 좋지 않아요। चुरोट चाहिँ स्वास्थ्यको लागि अथवा स्वास्थ्यमा राम्रो छैन। 담배를 끊으세요। चुरोट चाहिँ त्याग्नुहोस्, चुरोट चाहिँ छोड्नुहोस् भन्न खोजेको हो। अब यहाँ यति ग्रामरको यति इक्जाम्पल पढ्दाखेरि अब हामी के कुरा चाहिँ क्लियर भयौँ भनेपछि त्यस्तो अवस्था जहाँ चाहिँ के कुन कुराको लागि राम्रो छ अथवा राम्रो छैन भन्दाखेरि चाहिँ ए प्रयोग गरिँदो रहेछ है। त्यसरी चाहिँ बुझ्नु होला। अगाडिको चाहिँ के थियो त भनेपछि मैले तपाईँहरूलाई सिरियल वाइज सिकाएँ। एउटा चाहिँ छाङ्सो, दुई सिगन, अब यो अहिले हामीले पढेको 명사 प्लस ए भन्ने चाहिँ भयो। नुन, नुने आँखाको लागि होइन, खाम्गी, खाम्गी रुगामा, खनगाङ, खनगाङे स्वास्थ्यमा अथवा स्वास्थ्यको लागि, सोहा, सोहाए भनेको पाचनमा अथवा पाचनको लागि भनेर त्यसरी चाहिँ प्रयोग गर्न सकिन्छ। अनि तल तपाईँहरूलाई यहाँनिर टिप्स भनेर पनि केही कुराहरू सिकाउन खोजिरहेको छ। के चाहिँ छ हेर्नुहोस् त। 명사 이 사람이면 사람에게 를 사용해요 भन्छ है। 명사सँग 이 사람이면 사람에게를 사용해요 भनेर भन्छ है। 명사 नामपदसँग चाहिँ 이 प्रयोग गर्नु पर्यो भनेर भन्छ है। 사람이면 사람에게를 사용해요 भनेर भन्छ। ल अब यो इक्जाम्पलबाट माथिको जस्तै वाक्य बनाउँ त, ए भन्ने ग्रामर लगाएर। 다음은 어디에 좋을까요? 어디에 안 좋을까요? 얘기해보세요। तल दिएको चाहिँ कहाँ चाहिँ राम्रो हुन्छ र कहाँ चाहिँ राम्रो हुँदैन कुराकानी गरी हेर्नुहोस् भन्छ। खोकीमा जस्तो सागवा, सोहा भन्छ। स्याउ चाहिँ सोहा पाचनको लागि राम्रो हुन्छ भनेर भन्नु पर्यो। सोहा सरी सागवा는 소화에 좋아요। स्याउ चाहिँ पाचनको लागि अथवा पाचनमा, पाचनमा अर्थ लगाउनु पनि सकियो, पाचनको लागि भन्दा पनि सकियो है। राम्रो छ, छुवायो, आन्छुवायो, नाप्पायो हैन, छुवायो भन्दाखेरि यो ग्रामर प्रयोग गर्न सकिन्छ। ओके, अब शान्ति आउनुहोस् त।
हजुर सर।
ल, माथिको यो उदाहरणमा दिए जस्तै यो तपाईँले वाक्य बनाउनु त।
हुन्छ। 충분한 잠은 피부에 좋아요.
네, 충분한 잠은 피부에 좋아요। पर्याप्त मात्राको सुताइ चाहिँ के हो त? छालाको लागि राम्रो हुन्छ। यो एक त यो मेरो के भन्छ यो फुल्क्युचिक छाम भनौँ न, अनियमित सुताइको कारणले होला कि म राति जहिले पनि 1-2 बजे सुत्छु, अनि तपाईँहरू कति बजे सुत्नुहुन्छ?
10 बजेतिर सर।
10 बजे, ओहो, अनि त्यसरी सुत्दा पो हुने हो।
त्यो पनि ढिलो।
राति 1-2 बजे सुत्ने अनि बिहान 7 बजे उठ्ने, अनि त्यसो यो त्यो कारणले पनि हुनसक्छ। अब 2 नम्बरको पनि ल शान्तिले बनाउनुहोस्, अनि अर्को चाहिँ म अर्को एकजनालाई सोध्छु ल।
따뜻한 차는 감기에 좋아요.
네, 따뜻한 차는 감기에 좋아요। तातो चिया चाहिँ के त रुगाखोकीको लागि राम्रो छ। 또 어떤 거 감기에 좋아요? 이거 말고 또 어떤 거 감기에 좋아요?
따뜻한 물 감기에 좋아요.
따뜻한 물, 따뜻한 물을 감기에 좋아요. 그리고
생강차를 감기에 좋아요.
생강차를 감기에 좋아요. हैन? अदुवाको चिया पनि रुगाखोकी लागेको बेला राम्रो हुन्छ भनेर छ। अनि यो पनि होला, कुल भन्छ। कुल भनेको के हो थाहा छ तपाईँहरूलाई?
मह।
मह है, मह है।
그를 감기에 좋아요. है, रुगाखोकी लागेको बेला मह पनि राम्रो हुन्छ भनेर पनि सुनिन्छ। ओके, 아주 잘했어요. शान्तिजीले एकदम राम्रो गर्नुभयो। अब अर्को एकजनालाई सोधौँ त। ल, सुरु पहिलो नम्बरमा नारायण सर हुनुहुन्छ। ल, नारायण सरले जवाब दिनु त।
짠 음식은 건강에 안 좋아요.
네, अब यो 동그라미 गोलो चिन्हको दिएको छ भने 좋아요 भन्नु पर्यो होइन, एक्सु दियो भने 안 좋아요। 짠 음식은 건강에 안 좋아요। नुनिलो खानेकुरा चाहिँ स्वास्थ्यको लागि के छ त, नराम्रो छ भनेर भन्न सक्यो है। 해로워요, 해롭다 भनेको के छ, हानिकारक छ भनेर भन्न सक्यो। त्यसै गरी यहाँनिर हेर्नुहोस् त, इबनमा के कुरा छ भनेपछि 여러분은 건강을 위해서 자주 먹는 음식이 있어요? 그 음식은 어디에 좋아요? भन्छ। तपाईँहरूले चाहिँ स्वस्थ जीवनको लागि अथवा स्वस्थ स्वास्थ्यको लागि चाहिँ प्राय खाने खाना छ, त्यो खाना चाहिँ कहाँको लागि राम्रो छ, के को लागि राम्रो छ भनेर भन्छ कि। जस्तो यहाँनिर एउटा इक्जाम्पल हेरौँ, त्यसपछि म तपाईँहरूलाई आफ्नो पर्सनल पर्सेप्सन पनि सोध्नेछु। 저는 아침마다 사과를 하나 먹어요. 사과는 피부에도 좋고 소화에도 좋거든요 भनेर भन्छ। म चाहिँ प्रत्येक बिहान एउटा चाहिँ स्याउ खान्छु। स्याउ चाहिँ छालाको लागि पनि राम्रो र पाचनको लागि पनि राम्रो भएकोले हो, भएको कारणले हो भनेर भन्छ। के छ, खानुहुन्छ तपाईँहरू स्याउ?
खाँदैन।
किन, महँगो भएर कि मन नपरेर?
स्याउ खासै मन पर्दैन।
खाने फुर्सदै हुँदैन सर, बिहान जुरुक्क उठेर ड्युटी पुग्ने हतार हुन्छ।
ओ, मेन त त्यो छ कि अब किन्नै नसकिने पनि होइन, पैसा त इनफै हुन्छ कि होइन। अब त्यो स्याउ खाँदा कति पनि सकिन्छ, हप्तामा मानुन भए पनि 4 मान त भयो। मेन त्यो समय नभएर कि एकदम बिजी भएर र बिहानै फेरि केही रुच्दैन नि त उठ्ने बित्तिकै, त्यस्तो हुन्छ। ल, त्यसो भने अब तपाईँहरूले आफ्नो जवाब दिनुहोस् त। फ्याङ्काको पनि साथीहरू जोडिनु भएको छ, बोल्न चाहिँ बोल्नुहोस् ल। 여러분은 건강을 위해서 자주 먹는 음식이 있어요?
네, 있어요.
그 음식은 어디에 좋아요? 뭐 먹고 그리고 그 음식은 어디에 좋아요?
저는 건강을 위해서 자주 채소를 먹어요.
네.
채소는 눈에도 좋고 건강에도 좋아요.
네, 아주 잘했어요. 박수. ल, ताली बजाउनु त, कति राम्रो भन्नुभयो। ओके, अब हाम्रो केटा साथीबाट आएर भन्नु त एकजनाले। 여러분은 건강을 위해서 자주 먹는 음식이 있어요? ल हेर्नुहोस् त कति धेरै हुनुहुन्छ हाम्रो केटा साथीबाट। ल एकजनाले भन्नु त, स्वस्थ हुनको लागि तपाईँले प्राय खाने खाना छ भन्छ, छ कि छैन? 있으면 있어요, छैन भने 없어요। के छ भन्नु त? कोही काममा बिजी हुनुहुन्छ जस्तो छ। ल अब मैले यसलाई के गरेँ त, स्किप गरेँ। त्यसो भए हुन्छ। त्यसो भए अब हामी मारागी वा थुत्की हेर्छौँ, यसको केही पढौँ, त्यसपछि आजलाई हामी यति नै पढ्छौँ होला। 1번मा हेर्नुहोस् त, यहाँनिर के छ त भनेपछि 아나이스 씨와 제이슨 씨가 건강에 대해 이야기해요. 다음과 같이 이야기해보세요. 아나이스지 र जेइसनजीले चाहिँ स्वास्थ्यको बारेमा चाहिँ कुराकानी गर्छ है। 다음과 같이 तल दिए जस्तै अथवा तलको सँगसँगै कुराकानी गरिहेर्नुहोस् भनेर भन्छ। ल एकछिनमा हामी पढौँला। पहिले यहाँ दिएको कुरालाई हामी सुन्छौँ है, लिसनिङ सुनौ त।
17과 잠을 푹 자면 좋겠어요.
말하기 1. 아나이스 씨와 제이슨 씨가 건강에 대해 이야기해요. 다음과 같이 이야기해 보세요. 제이슨 씨, 무슨 일 있어요? 안색이 안 좋아요.
요즘 밤에 잘 못 자요. 잠을 충분히 자면 좋겠어요.
그러면 자기 전에 따뜻한 물로 샤워를 해보세요. 불면증에 좋거든요.
그래요? 오늘부터 한번 해봐야겠어요.
며칠 해보면 괜찮아질 거예요.
알려줘서 고마워요.
네, 여러분 어땠어요?
네, 잘 들었어요.
맞아요.
네. 저도 잘 들었어요. 네. त्यसो भने एकजना केटा साथी अनि एकजना केटी साथी आएर पढ्नु त। केटीमा चाहिँ कसलाई बोलाउँ त भनेपछि ल मिरा आउनुहोस्। त्यसपछि केटा साथी एउटा सर म आउँछु भनेर एकजना आउनु त। अब तपाईँहरू धेरै हुनुहुन्छ।
म आउँछु सर।
ल हजुरको नाम?
सुभाष फुयाल।
ओके ल। अनि मिरा आउनुभयो?
हजुर सर।
ल हुन्छ ने। ओके। ल त्यसो भए पढ्ने अथवा कुराकानी गरे जसरी पढ्नु त।
म पढौँ सर।
हुन्छ हुन्छ।
제이슨 씨, 무슨 일 있어요? 안색이 안 좋아요.
요즘 밤에 잘 못 자요. 잠을 충분히 자면 좋겠어요.
그러면 자기 전에 따뜻한 물로 샤워를 해보세요. 불면증에 좋거든요.
그래요? 오늘부터 한번 해 봐야겠어요.
며칠 해 보면 괜찮아질 거예요.
알려줘서 고마워요.
네, 아주 잘했어요. 네, 박수. एकदम राम्रो पढ्नु भएको छ है, कुराकानी गरे जसरी, हैन? ल, एकदम राम्रो छ। अब हुन्छ, यहाँनिर के दिएको छ त्यो कुरालाई टपिकलाई हेर्छौँ, त्यसपछि आजलाई हामी क्लास इन गर्नेछौँ है। आनाइसु र झेइसुनको यहाँनिर संवाद कुराकानी छ, जसमा स्वास्थ्यको बारेमा हैन। आनाइसुले के भनेको छ ल हेर्नु त। 제이슨 씨 무슨 일 있어요? 안색이 안 좋아요 भनेर भन्छ। ल हेर्नु, अब यो चाहिँ झेइसुन हो, यो चाहिँ के हो त आनाइसु हो। 제이슨지 무슨 일 있어요? है, त्यस्तो के चाहिँ समस्या छ हैन, के काम छ? 안색이 안 좋아요, अनुहारको कलर के अनुहारको रङ चाहिँ राम्रो देखिँदैन नि भनेर भन्छ। अनि यो झेइसुनले के भन्छ हेर्नु त, 요즘 밤에 잘 못 자요 है, आजभोलि चाहिँ बेलुकामा है रातिमा राम्ररी सुत्न सक्दिनँ भनेर भन्छ। 잘 못 자요, राम्ररी सुत्न सक्दिनँ। 잠을 충분히 자면 좋겠어요, निद्रा चाहिँ प्रशस्त राम्रोमा सुत्यो भने चाहिँ राम्रो हुने थियो है भनेर भन्छ। अब आनाइसुले यहाँनिर केही के गर्दैछ त, 조언 गर्दैछ, सजेसन गर्दैछ। 그러면 자기 전에 따뜻한 물로 샤워를 해보세요. त्यसो हो भने सुत्नुभन्दा अगाडि तातो पानी है, अलिकति के त मनतातो पानी चाहिँ ले के त नुहाइ हेर्नुहोस्, 샤워 해보세요, नुहाइ हेर्नुहोस् भनेर भन्छ। 불면증에 좋거든요 भन्छ। 불면증 भनेको के होला?
अनिद्रा हुनु।
अनिद्रा है, निद्रा नलाग्नुलाई के अनिद्रालाई भन्छ, के भन्छ त 불면증 भन्छ। 불면증에 좋거든요, अनिद्राको लागि के हुन्छ त राम्रो हुने भएकोले हो भनेर भन्छ। त्यसो भने 그래요? हो र? 오늘부터 한번 해봐야겠어요. आजदेखि त्यसो भए एकचोटि गरी हेर्नुपर्ने भयो भनेर भन्छ। आनाइसुले फेरि 며칠 해보면 괜찮아질 거예요. यही मैले भनेको कुरा चाहिँ केही दिन गरी हेर्नु भने राम्रो हुनेछ भनेर भन्छ। अन्तिममा 알려줘서 고마워요 भनेर भन्छ हैन। तपाईँले जानकारी दिएर थाहा दिएकोमा के त धन्यवाद भनेर भन्छ। हुन्छ, अब हाम्रो 9 देखि 10 सम्म चाहिँ साधन फेकाको क्लास छ, त्यो भएको कारणले गर्दा आजलाई हामी यति नै पढ्छौँ। बाँकी चाहिँ यहाँदेखि चाहिँ भोलिको क्लासमा चाहिँ हामी पढ्नेछौँ। ओके, 여러분 다들 늦은 시간까지 수업을 들어주셔서 너무너무 수고 많으셨습니다. 오늘의 수업을 여기까지 하고 마치겠습니다. 네, 여러분 안녕히 주무세요.
네, 선생님. 감사합니다.
네.
안녕히 주무세요, 선생님.
네.